आउँछ घरि घरि। म मात्र यता उफ्रिँदैछु गाइस, तर रिक्स लिएर हामी चाहिँ गएको है। ल हात्ती अब निस्क्यो भने त के गर्ने, बाइक घुमाएर भागिदिने हो कि के भयो? गाइस अहिले चाहिँ हामी खाजा खाएर पनि निस्किसकेको छौँ। यहाँ हेर्नुहुन्छ अरे उहाँ चाहिँ झापाको लेडी राइडर हो, सुमिन होइन नाम,
खालि सुमिना भन्छ कसले भनेको?
सुमिन बान्तवा राई, हाम्रो चाहिँ चिन्नु सकिहाल्नुहुन्छ।
गरेको छ त यहाँ।
धन्न यति जोगायो त्यति एलिमिनेसन गरेकोले है।
यहाँनिर गइसकेको।
गाइस अब चाहिँ हामी खाजा खाएर पनि गएको। हामी चाहिँ यता रमिते साइड चढ्दैछौँ गाइस। अहिले चाहिँ कस्तो मजाले साउन्ड ननिकालिकन मेरो बाइकले तानिरहेछ। अघि कस्तो गाह्रो परेको थियो, एक गियरमा पनि झन्डै नतान्ला जस्तो भएको थियो अघि त। के भएर त्यता जस्तो छ। कमान कमान उठाइसकाउनु जानुपर्छ। आउँदैछु। यो चाहिँ टेन्ट हाउस हो रमिते डाँडाको। यहाँ बस्ने गरी आउँदा चाहिँ ठिकै हुँदो रहेछ। यो चाहिँ टेन्ट हाउस हो, यहाँ मेरो साथीहरू बसिरहेछ। उतापट्टि छ बसेर खाने ठाउँहरू, तर हामी यता आएर गाइस हामी यहाँ टिकटक बनाएको कबड्डीवालामा। ऊ चाहिँ कबड्डीवाला हसिन।
मलाई कबड्डीवाला बनाए यिनीहरूले।
कञ्चनजङ्घा बेस क्याम्प यता आइसकेछ।
मैले अघि सबै
हाम्रो सामान चाहिँ यहाँ लथालिङ्ग परेर के गरिरहेछौँ गाइस। छिटो जाऊँ, छिटो जानुपर्ने हुन्छ, भरे हामी धरान पुगेन भने के गर्ने होला। लड्ला कस्तो डर लाग्ने, माथि चुइक चुइक गरेर।
म जान्छु।
यता चाहिँ मोडल, यता चाहिँ क्यामेराम्यान, पर चाहिँ आफै मोडल आफै क्यामेराम्यान। उहाँको क्यामेराम्यान चाहिँ ऊ यहाँ छ। हेर्नु टेन्ट हाउस कति राम्रो दिदी हो, बहिनी हो। यहाँको ऐना पनि खतरा छ। अब चाहिँ हामी डाँडा निस्किँदै घरतिर फर्किन्छौँ। उसको कपाल उडाउँदै आएको तर सबै जट्ठारे लट्टा परेर हेरि नसक्नु भयो भन्दैछ, तर ठिकै छ त।
यहाँ नसोध्नु।
यस्तो गरेर ए गर्यो। अनि यहाँ हुनुहुन्छ, तपाईँको नाम के अरे दाइ? कति जेन्स अरे उहाँको नाम चाहिँ सुमिन हो।
जेम्स हो।
गाइस अब चाहिँ हामी यो टनेल हाउसबाट गएको। मैले चाहिँ यहीँ सिस्नो पनि लिइसकेँ घरमा, घरको लागि अरे क्या। गाइस अब चाहिँ हामी गएको, अब चाहिँ हामी ओह्रालै ओह्रालो हो। अहिले चाहिँ बाइक कस्तो स्मुथली चलिरहेछ है, चिसोले गर्दा नताती छ र।
फोनको चार्जै सक्यो मैले आज। त्यो अर्को त्यो जोडे नलिआएको त मेरो पारमा धेरै चार्जै थिएन रहेछ नि। कस्तो ओभर केयरलेस छु म। सबैजना अगाडि गइसकेको छ, म मात्र पछाडि हिँडिरहेको छु। तर उनीहरूलाई म भेटाइहाल्छु यहाँ तलै। तर मान्छेहरूले अलिक तलै नै बाइक छोडेर यता हिँडेर आउँदो रहेछ आउनु त, तर हामीलाई चाहिँ अल्छी लाग्यो हिँड्नु, अनि बाइकै लिएर आएको। ठिकै छ, तर बाटो त अफरोडै अहिलेसम्म कुदाउँदै नकुदाएकोहरूको लागि चाहिँ गाह्रो होला। सम्झना आउँछ घरि घरि तिम्रो माया ल ल। मेरो फोनको चार्ज छैन गाइज, सबैजना तल झरिसकेछ, म मात्र यता उफ्रिँदैछु गाइज। तर मलाई त केही लाग्दैन गाइज, के गर्ने गाइज, मेरो बुढैपछि गाइज आउँदा है आउँदा है आता है। ल निस्क्यो। सब्जी पसलै सब्जी पसल रहेछ यता चाहिँ। के भयो? तिम्रो सम्झना लागि।
अनि यसले चाहिँ दुखेन मेरो फेरि।
लु खोइ ऊ सुमिना अघि कटिसक्यो होइन?
सपिङ गर्न थालिरहेको सुमिना।
ए म त अगाडि पुगिसक्यो भने। यही हो रमिते डाँडा भन्ने डाँडा यही हो गाइज। छनु चाहिँ केही छैन रहेछ मेरो विचारमा। के गर्ने यति नै हो गाइस। यही हो रमिते डाँडा चाहिँ, यही हो, यही डाँडालाई रमिते डाँडा भनिन्छ।
झन्डै बिर्सेछु नि हौ धन्न।
हेर्नु यहाँ
बटा सिङ्गन चुइन्न आँट्यो।
चिसोले नाकबाट सुँघन चाहिँ हिँड्नु आँट्यो। अहिले ठिक्क हामीले चाहिँ सनसेट भेटाएको छौँ, तर अब घर पुग्दाखेरि चाहिँ सनसेट देख्छौँ हामी अँधेरोमा। हेर्नु गाइस।
यहीँ रातपनाटो डाँडामै हामी धरान कहिले पुग्छौँ होला सायद।
अन्त तर आज हामी टिकटकै भिडियो नै बनाएको छैनौँ। अब हामी भिडियो बनाउँछौँ अनि हामी चाहिँ जान्छौँ गाइस।
दुइटाको छ
यहाँ उसलाई चाहिँ ओइ कति राम्रो भ्यू आएको पछाडिको हेर्नु। यो चाहिँ रमिते डाँडामा हाम्रो बाइक चाहिँ यहाँ यति गरिदिन्छौँ। यहाँ हाम्रो क्यामराम्यान छ, यहाँ बोर्ड छ यो, तर यो बोर्ड सबै के हो यो भ्यातक भुतुक भएछ गाइस। सनसेट चाहिँ यता हुँदैछ, यस्तो राम्रो सनसेट हुँदैछ। आमा एकजनाले पड्काइदिँदैछ यता।
के बसेर के हो?
भगवान ऐसा होता है।
ए भगवान, अनि भिडियो त ओपन भएको छैन जस्तो लाग्छ त।
भिडियो गर्नु भएको छैन।
भिडियो नै ओपन गर्नु भएको रहेन रहेछ।
खै हेलमेट तिम्रो चाहिँ?
तपाईँले त
ल गाइस अब चाहिँ हामी घर फर्केको। हेर्नु यहाँ घाम गएर कता कता भइसकेको छ। हाम्रो बाइकहरू चाहिँ यस्तो खतरा यहाँ लाइनले राखिरहेको छौँ। अब चाहिँ हामी गएको, बाई बाई गाइस। अब चाहिँ हामी बाटो लागेको। कसरी थाहा भयो त्यो केटाहरूलाई हामी धरानको भनेर? र यहाँ एउटा खतरा टर्निङ रहेछ, राम्रो भ्यू आउँछ होला। तर टु रिक्स चाहिँ यहाँ रोकेर भिडियो बनाउनुलाई। ओह्रालीमा चाहिँ एक्सिलेटर दिनै पर्दैन, सुरुरु झर्छ, मजा आउँछ। गाइस मेरो फोनमा स्टोरेज पनि छैन, चार्ज पनि छैन, सो स्याड। अफरोडको एन्ट्री भयो गाइस। माथितिर चाहिँ एउटा टावर दिँदैन रहेछ है गाइस। मेरो त झन् एनसेल भएर केही टावरै दिएन, केही चलाउनु पाइनँ। मेरो भ्लग नै अघि बिहान अपलोड गरेको, अपलोड फुल अपलोडै भएन। छ्या कस्तो रिस उठ्ने। आजको भ्लग आज हाल्नु भनेको त रिस उठ्ने भयो।
यताको यो अफरोड चाहिँ यस्तो छ। धुलो खुवायो गाइस, मलाई धुलो खुवायो म पछि हिँडेर। गाइस रात परिसकेको छ, 5:26 भइसकेको छ। हामी धरान कतिखेर पुग्ने? सधैँ हाम्रो राति नै हुन्छ सो स्याड। तर बिहान पनि ढिलो त ढिलो निस्केको हामी, 9 बजे जाने भनेर 11 बजे निस्केको, 11 नै 11 साढे भइसकेको थियो। यताको अफरोड चाहिँ 3-4 टर्निङ चाहिँ अफरोड रहेछ, अनि चाहिँ राम्रै छ बाटो। चर्को बोल्नुपर्ने हुन्छ, भिडियोमा सुनिँदैन। सबको धुलो चाहिँ म खाएँ लास्टमा हिँडेर। कहिले धरान पुग्ने हो गाइस? हामी चाहिँ सधैँ राति राति हिँड्नुपर्ने हुन्छ। मलाई त घर गएर सुत्नु मन लागिसक्यो। मलाई धरानको मान्छेहरू चाहिँ यतातिर नआउँदा पनि हुन्छ, अब नयाँ ठाउँ एक्सपिरियन्स गर्ने भने चाहिँ आउँदा हुन्छ, नत्र नआउँदा हुन्छ। किनभने यताको भाइब्स भेडेटारले मजाले दिन्छ। भेडेटार अब रङ्गीतै जान्छु भाइरल प्लेस भनेर सोच्नुहुन्छ भने चाहिँ आउनु सक्नुहुन्छ, नत्र चाहिँ म भेडेटार जानु सजेस्ट गर्छु। यता दमक झापातिरकोहरू मान्छेहरूलाई चाहिँ यता चिसो ठाउँ यता नजिक पर्छ, यता आउँदा हुन्छ। हामी धरानेहरू यता नआउँदा हुन्छ। धराने इटहरीको ल। त्यसो भए ऊ साथीलाई बिचमा राख्नु ल। जाऊँ ल, ऊ त्यो दाइलाई पछाडि बस्नु भन्नु न। पछाडि बस्नु ल दाइ तपाईँ। गाइस हेर्नु, हामी राम्रो बाटोमा आइसकेको छौँ। कच्ची रोडलाई छोडेर हामी यतातिर मोडिसकेको छौँ। यस्तो घुम्ती धेरै भएकोमा चाहिँ क्या मजा आउँछ कुदाउनु, तर सिङ्गल हुनुपर्छ, डबल होइन। खोइ मेरो साथीहरू? ल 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 ल। ओ तरिका दाइ, मेरो साथीले पर्खिने दाइ त नि अगाडि खुट्टा टेकेर घुमाउनु आँट्नु भएको छ त। ओ my God, मेरो साथी एक्लै भयो, म पर्खिन्छु। पछाडि बसेर आउनु भनेको त ल भने दिदीले मात्र ल भन्नुभएछ। खोइ मेरो साथी, मलाई मेरो साथी चाहियो। खोइ मेरो साथी, खोइ मेरो साथी गाइस। ल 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 लु बल्ल आयो। के भयो? अरट्टाहरू
सक्नुहुन्छ जानु? सक्नुहुन्छ होइन?
सक्छु। गाइस यताको बाटो चाहिँ हत्ती निस्केको छ अरे, उता जानु आँटेको थियौँ, फेरि अब यतैबाट जानु भयौँ। हेरौँ, यहाँ बाजेलाई हत्ती निस्केको छ, अहिले अर्को बाटो जाउँ भन्दै हुनुहुन्थ्यो, फेरि पर दमक निस्किनु पर्दो रहेछ क्या अर्को बाटो जानु चाहिँ। रिक्स लिएर हामी चाहिँ गएको है। ल हात्ती अब निस्क्यो भने त के गर्ने, बाइक घुमाएर भागिदिने हो कि। यता यत्रो हात्ती पाउँछ, मलाई थाहै थिएन हौ गाइस। अगाडि हिँड साथी, उसको मोबाइलबाट भिडियो बनाउँदैछु म चाहिँ। यो अब हेरौँ, हामी चाहिँ यो अघि के भन्छ मेन रोडसँग भेटिने ठाउँमा आइपुगिसक्यौँ जस्तो छ। यता पो हो र, हाम्रो बाटो त उता पो होइन।
यहाँबाट चिन्नुहुन्छ होला नि। ल राम्ररी जानु, बिस्तारै जानु।
ए हुन्छ दाइ, जाउँ ल। अब कहिले पुग्ने हामी 6 बजिसक्यो गाइस। छ्या, कस्तो अल्छी लाग्ने, कुन जुनीमा आएछु जस्तो भइसक्यो मलाई यहाँ। गाइस, अघि हत्ती निस्केको भनेको ठाउँबाट हत्ती चाहिँ निस्केन गाइस। हामी त्यो कटेरा पनि आइसक्यौँ, चिन्ता लिनु पर्दैन हाम्रो। चिन्ता चाहिँ कसले लिएको छ भन्थ्यो भनेर त भनिदिइराखेको, बा चिन्ता लिनुभयो कि भनेर। अम्बो कत्रो हो। ए एम्बुलेन्स पो रहेछ। गाइस, अब चाहिँ हामी यहाँ धरानको पनमारा आइसकेको छौँ। अब चाहिँ हामी घरतर्फ जान्छौँ। अब ऊ चाहिँ यहाँबाट छुट्टिन्छ। बाई बाई साथी। अब म चाहिँ उता धरान भान्चोकतिर जानुपर्ने हुन्छ। Bye bye. ए भ्लग चाहिँ अब यतिमै समाप्त हुन्छ होला गाइस। स्टोरेज पनि छैन, चार्ज पनि छैन, गरिब परे गाइस। Bye bye.